श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्नो उद्यममा रोजगार दिन उद्यमीहरूलाई आग्रह गर्नुभएको छ। शनिबार जनकपुरमा मधेस प्रदेश श्रमदान रोजगार मेला उद्घाटन गर्दै मन्त्री अर्यालले मधेसमा रोजगार क्षेत्रमा व्यापक समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारमा जान बाध्य रहेको भन्दै धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गर्नुभएको हो। स्वदेश र विदेशमा भएका नेपाली श्रमिकलाई धेरै समस्याहरू एउटै माध्यमबाट समस्या संकलन र समाधान गर्न श्रमदान सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले श्रमिक र रोजगारदाताका समस्या आवश्यक बारे बुझ्ने र दीर्घकालीन रूपमा श्रम क्षेत्रमा समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। मधेस प्रदेशका सबै नागरिकलाई मेलाबारे जानकारी गराई सकेसम्म देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न पनि मन्त्री अर्यालले आग्रह गर्नुभयो।
मेलाले कतिजना मान्छेलाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय भन्दा पनि हाम्रो अहिलेको उद्देश्य भनेको रोजगारदाता कम्पनीहरू, रोजगारदाता संस्थाहरू जो यो देशमा निजी क्षेत्रले ठुलो लगानी गरेर संस्थाहरू बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ, कर्मचारीहरू पाउन सकेका छैनौँ। अनि अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। अनि यसलाई कहाँनिर समस्या भयो न कि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम कसरी गर्न सकिन्छ भनेर यसपटक हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय सरकारसँगै मिलेर अनि निजी क्षेत्रको एकदमै ठुलो सहयोगमा, निजी क्षेत्र भनेर मैले कुनै एउटा सीमित क्षेत्रलाई इङ्गित गरिरहेको छैन, नेपालको अत्यन्तै सानो सानो निजी क्षेत्रदेखि लिएर गएर ठुलो उद्योग वाणिज्य महासङ्घका ठुला ठुलो उद्योगी व्यवसायीहरूसम्म सबैजनाको सहयोगमा हामीले कोशीबाट सुरु गरेको यो यात्रा बागमती प्रदेशमा गएर यो वर्षलाई समापन गर्ने तयारी गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रयास हाम्रो सुरुवात मात्रै हो। हामीले अर्को वर्ष सङ्घीय मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ, त्यसै गरी हामीले प्रदेश मन्त्रालयहरूलाई अनुरोध गरिसकेका छौँ, स्थानीय सरकारलाई अनुरोध गरिसकेका छौँ, निजी क्षेत्रहरूलाई हामीले एकदमै अनुरोध र आह्वान गरेका छौँ। अर्को वर्ष हामीले प्रदेशमा मात्रै होइन, यसलाई पालिका लेभलमा पनि, पालिका स्तरमा पनि हामीले पुर्याउनुपर्छ र यो थाहा दिनु पर्यो कि नेपालमा पनि उद्योग कल कारखानाहरू छ, रोजगारदाता कम्पनीहरू छ, उहाँहरूलाई कर्मचारीहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरूले नेपालमा पनि रोजगारी गर्न सक्नुहुन्छ, नेपालमा आफै स्वरोजगार बन्न सक्नुहुन्छ, साना साना व्यवसायहरू गर्न सक्नुहुन्छ भनेर यो सूचना दिनुपर्ने आवश्यकता हाम्रो लागि छ। त्यस कारणले हामीले यो सुरुवात गरेका हौँ। मलाई आशा छ जसरी 2 दिन कोशी प्रदेशमा समापन भएको छ हिजो, त्यसै गरी आज र भोलि मधेस प्रदेशले मधेसको एउटा ठुलो युवा पुस्ता विदेशिन बाध्य भएको अवस्था छ। म मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई र आज यहाँ उपस्थित हुनुभएका तमाम उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले आफ्नो सामाजिक सञ्जालबाट, तपाईँले आफ्नो आफ्नो तरिकाबाट यो मधेस प्रदेशका 8वटै जिल्लामा सबै नागरिकहरूलाई यो सूचना दिनुहोस् न कि हामी यो देशमा कसरी बस्न सक्छौँ, हामी यो देशमा कसरी रोजगार प्राप्त गर्न सक्छौँ, हामी यो देशमा साना साना स्वरोजगार कसरी बन्न सक्छौँ, यदि बाध्यात्मक अवस्थामा हामी विदेश जानु पर्दाखेरि हामी कसरी विदेश नठगिकन जान सक्छौँ, कसरी हामी निशुल्क जान सक्छौँ, कसरी थोरै लागतमा जान सक्छौँ, अनि कसरी मिटर ब्याजी र सहकारीहरूको ठगीमा नपरिकन विदेश जान सक्छौँ, त्यो एउटा अध्ययन गर्ने, त्यो एउटा सिक्ने, त्यो एउटा सुन्ने, त्यो एउटा चाहिँ बुझ्ने मौका चाहिँ यो 2 दिनको कार्यक्रमले दिनेछ।
उहाँले नेपालबाट भारत जाने श्रमिकहरूको तथ्याङ्क सङ्कलनको काम पनि सरकारले गरिरहेको जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकायको स्टल, रोजगारदाता, मेनपावर व्यवसायी, विभिन्न सामाजिक संस्थाहरू लगायतको स्टल रहेका छन्।